Digital. Enjoy with us.
आँखैमा सपना छ मुटुभरि चाहना, आँखैमा सपना छ मुटुभरि चाहना, ओठमा नौलो तिर्सना, ओ भन्छे चोरी चोरी मेरो मनै मोरी। आँखैमा सपना छ मुटुभरि चाहना, ओठमा नौलो तिर्सना, ओ भन्छे चोरी चोरी मेरो मनै मोरी। आइना हेर्दा आफ्नै छाया किन लाग्छ बेग्लै, फुलमाथि भँवरा बस्दा डर लाग्छ एक्लै, बादल बनी भागी जाउँ, साथै डाँडा काटी जाउँ पन्छी बनेर, भन्छे चोरी चोरी मेरो मनै मोरी।
सुल्फी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइलालाई।
धन्यवाद कलाकार भाइ बहिनीहरूलाई। अब हामी औपचारिक कार्यक्रमतर्फ लाग्दैछौँ। उचाइ तिम्रो चुल्लिरहोस् सभ्यताको मूल बन्दै, प्रगतिको मार्ग रोज दिन महिना साल गन्दै, निरन्तर नदी जस्तै नरोकी अघि बढ, परिश्रमी पाइलाले सफलताको शिखर चढ। स्मल हेभन परिश्रमी पाइलाले सफलताको शिखर चढ। आज मिति 2081 साल फागुन 9 गते शुक्रबार भरतपुर महानगरपालिका वार्ड नम्बर 2 मा अवस्थित स्मल हेभन मोडल स्कुल आप्टारी चितवनको 20औं वार्षिकोत्सव एवं अभिभावक दिवस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विद्यालयमा पाल्नुभएका अभिभावकज्यूहरू, समाजसेवी व्यक्तित्वहरू, विभिन्न विद्यालयका प्राचार्यज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, आमन्त्रित सम्पूर्ण पाहुनाहरूलाई आजको यस कार्यक्रमको सञ्चालक म प्रतिमा नेउपाने हार्दिक नमन गर्दछु। भव्य र सभ्य समारोहका बीच सम्पन्न हुन गइरहेको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालयका प्राचार्य, शैक्षिक व्यक्तित्व तथा कुशल प्रशासक श्री विमल कुमार छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आगमन भइसकेको छ। गरिमामय उपस्थितिप्रति हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमका आकर्षणको केन्द्र भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष, समाजसेवी, शिक्षाप्रेमी व्यक्तित्व श्री मनोज राणाभाटज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा सदस्य श्री बलराम सिटौलाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जलदेवी टोल विकास संस्था भरतपुरका अध्यक्ष श्री राजेन्द्र भट्टराईज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का सदस्य श्री परशुराम पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्मल हेभन मोडल स्कुल शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री खेमराज भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का सदस्य श्री बेलपत्र श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भरतपुर नगरपालिका वार्ड नम्बर 2 का सदस्य श्री उर्वशी तोलाङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिका मेट्रो प्याप्सनका अध्यक्ष श्री मिनराज बस्ताकोटीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर इङ्ग्लिस स्कुल सोसाइटीका अध्यक्ष श्री शिव केसीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा छौँ हामी। भरतपुर महानगरपालिका वडा नम्बर 2 का सचिव श्री सीता लम्सालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्मल हेभन मोडल स्कुल शिक्षक अभिभावक सङ्घका सदस्य श्री दुर्गाराज पन्तज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्मल हेभन स्कुल शिक्षक अभिभावक सङ्घका सदस्य श्री गङ्गा नेउपाने काफ्लेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्मल हेभन मोडल स्कुल शिक्षक अभिभावक सङ्घका सदस्य श्री शोभा टन्डन आचार्यज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्मल हेभन मोडल स्कुल विद्यालय व्यवस्थापन समितिका सदस्य श्री राजेन्द्र पण्डितज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्मल हेभन मोडल स्कुल विद्यालय व्यवस्थापन समितिका सदस्य श्री शिला अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
जलदेवी टोल विकास संस्था भरतपुर 2 का अध्यक्ष श्री राजेन्द्र भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मिलन टोल विकास संस्था भरतपुर 2 चितवनका अध्यक्ष श्री भेषराज चौलागाईज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सैनिक आवासीय महाविद्यालयका प्राचार्य श्री बाबुराम बन्जाडेज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नारायणी पब्लिक इङ्ग्लिस स्कुल भरतपुर चितवनका प्राचार्य श्री वेदराज नेउपानेज्यूलाई अतिथिको आसनका लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई अगाडि बढाउनका लागि विद्यार्थी भाइ बहिनीहरू तयार भइसक्नु भएको छ। राष्ट्रिय गानको कार्यक्रमसँगै आजको कार्यक्रम औपचारिकता प्राप्त गर्नेछ र राष्ट्रिय गानका लागि सबैले आफआफ्नो ठाउँबाट उठेर राष्ट्र र राष्ट्रियतालाई सिरोपर गर्दै राष्ट्रिय गान कार्यक्रममा सहभागी हुनका लागि हजुरहरू सम्पूर्णलाई अनुरोध गर्दछु। प्राविधिक भाइहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद हजुरहरू सम्पूर्णलाई। अब हाम्रा विद्यार्थी भाइबहिनीहरूको स्वागत नृत्यको कार्यक्रम रहेको हुनाले स्वागत नृत्यलाई जोड्न जाँदैछु र आसन ग्रहणको क्रमलाई पनि म यहाँ जोड्दैछु। मिलन टोल विकास संस्थाबाट मिलन टोल विकास संस्थाकी उपाध्यक्ष रिना भट्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत नृत्यका लागि कलाकार भाइबहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु।
इतिहास साक्षी छ, यो शिर न कहिले झुकेको थियो न कहिले झुक्ने छ, किनकि हामी पहाडी, हिमाली, मधेसी होइन, हामी त केवल नेपाली हो, नेपाली।
यही देशको सीमाभित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरेको थिए। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन। नेपालमै बसौँ भने छैन रोजगारी, सात समुद्र तरी गए मुटु गाँठो पारी। आत्मसम्मान बेची बेची विदेशीको गुलाम, देश सम्झेर रुन्छ मन कसो गरी भुलम। हामीलाई के नै सुख छ र, नसक्ने पर तर मेरो पनि होइन, यो देश मेरो पनि होइन, मेरो पनि होइन, यो देश मेरो पनि होइन। टाठो बाठो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो। कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे भने जस्तो भने देशकै माया लाउने। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन, यो देश मेरो पनि होइन, मेरो पनि होइन, यो देश मेरो पनि होइन, मेरो पनि होइन, यो देश मेरो पनि होइन।
सदैव स्मरण रहोस्, सीमा मेचीको होस् या भूमि लिपुलेकको, समान रूपमा प्यारो छ। विपत्ति आए गए तर नेपालीलाई परास्त गर्न गाह्रो छ, गाह्रो छ। जय नेपाल।
अब स्वागत मन्तव्यका लागि आमन्त्रित सम्पूर्ण पाहुनाहरूलाई आफ्ना शब्दरूपी गुच्छाबाट स्वागत गरिदिनु हुनका लागि विद्यालयको उपप्राचार्य श्री अञ्जना कडेल छेत्रीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
John D. Hayes once said, "Education is not the preparation of life. Education is life itself." Respected chairperson of the program, Honorable Principal of Small Haven Model School, Mr. Bimal Kumar Chetri, Chief Guest, Ward Chairperson of Bharatpur Metropolitan City, Ward Number 2, Mr. Manoj Ranabhat, Special Guest, Ward Members, Mr. Barlam Sitora, Mrs. Belpatra Shrestha, Mr. Parashuram Paudel, Mrs. Urvashi Tolang Gotami, Chairman of Bharatpur Metropolitan PABSON Committee and the Principal of Holy Vision Public School, Mr. Minraj Bustakoti, President of Bharatpur English School Society and the Principal of Adarsha Public School, Mr. Siva Kesi, Chairman of Small Haven Model Schools Parents Teachers Association, Mr. Khemraj Bhattarai, members of Parents Teachers Association of Small Haven Model School, principals from various schools, all the distinguished guests, respected parents and guardians, teachers and staff, and our lovely students and ex-students. A very warm good afternoon. It's my immense pleasure to welcome you all here in today's celebration, the biggest day and the most awaited day for all of us, the 20th annual day and Parents' Day of Small Haven Model School. Today, we are thrilled to have you as a part of this grand celebration in the lovely and pleasant ambience of Small Haven Model School. Our young learners have already assembled in backstage, desperately waiting to exhibit their special shows embedded with their talents and creativity. Their attitude and excitement can be felt emanating positive vibes all around here. This day is a remarkable day as we are creating a historic moment, celebrating our dedication, our astounding stories of victory and success, our maturity, and our zeal to keep on moving, leaving no stones unturned. Furthermore, we are acknowledging our gems and untold sacrifices of our long-time working teachers and staff. The performances from our hardworking and dedicated teachers will be the cherry on the cake. The science and art exhibitions no doubt depict the will of our little champs to go behind books and fly in the sky of imagination. Their work delineates a scenario of how creative and imaginative they are. The little scientists have tried to create wonderful projects using the science facts practically to win everybody's hearts. On the other hand, the young artists of Small Haven Model School have spelled their thoughts in white papers in the form of pictures and images. I opine you have already appreciated their untiring efforts. Furthermore, the social and math projects are also awe-inspiring. You might not have missed the chance to play the computer games coded by our students as well.
Everywhere you can smell the aura of creativity and enthusiasm. These demonstrations eventually prove how they go behind books and classrooms and how they extend their horizon of knowledge, wit, and innovation. Therefore, our classrooms are not merely the classrooms. They are a platform for the young minds to grow in all aspects. As a second home, we have been nurturing them to be disciplined, kind, benevolent, selfless, and above all, a responsible citizen. The emotional support from parents no doubt enhances and motivates them to excel their performances and reach the apex of success. School life is not only a journey of young child to be turned into a strong, wise person. This is also a journey of young child filled with wonders, challenges, celebrations, extreme highs and lows with the motto of unfolding a right destination, and we do help them to choose what is right. In this run, we have overcome the journey of 2 decades with the vision of imparting quality education for quality life, and would like to assure you all that this quest for academic excellence will always lead us to shape the golden future of our young superstars. Without our priceless parents, we wouldn't have been able to reach this height. We owe you, dear parents, for your tremendous emotional support to reach this height where the school is competing with her own past to be a better version every year. So, thank you for having a great belief in us. Finally, I feel so much honored and privileged to address you all with welcome speech. Once again, I would like to extend a warm welcome to each and everyone present here. Thank you for accepting our invitation and joining us. Enjoy the day, enjoy the program.
Bharatpur महानगरपालिका मेट्रो प्याप्सनका अध्यक्ष श्री मिनराज बस्ताकोटीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्मल हेभन मोडल स्कुल विद्यालय व्यवस्थापन समितिका सदस्य श्री राजेन्द्र पण्डितज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्मल हेभन मोडल स्कुल विद्यालय व्यवस्थापन समितिका सदस्य श्री शिला अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सकिएको छैन, अतिथिहरूको आगमन भइरहेकै छ। हामी कार्यक्रमलाई पनि अगाडि निरन्तर रूपमा बढाइरहेका छौँ। यसै गरेर उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै हाम्रा विविध सांस्कृतिक कार्यक्रमहरू रहेका छन्। त्यसैले पहिलो औपचारिक कार्यक्रमपछि सांस्कृतिक कार्यक्रमहरू पनि जोडिँदै जानेछन् भन्ने कुरा यहाँहरू सम्पूर्णमा अवगत गराउन चाहन्छु। उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालयकी उपप्राचार्य अञ्जना कडेल छेत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री हरिचरण राणाभाटज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्राथमिक तह प्रमुख श्री कैलाश बमजनज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयको पूर्व प्राथमिक तह प्रमुख श्री अजोला सापकोटाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विद्यालयका अतिरिक्त क्रियाकलाप प्रमुख श्री रामकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका शेर सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै विद्यालयका पूर्व विद्यार्थीहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म विविध कार्यक्रमलाई अगाडि जोड्दै जानेछु। आसन ग्रहणको क्रम रोकिएको छैन, हामी फेरि गर्दै रहनेछौँ। अब कार्यक्रमको उद्घाटनका लागि संयुक्त रूपमा विद्यालयका प्राचार्य आजको यस कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथिलाई पानसमा दीप प्रज्वलित गर्दै सरस्वतीको फोटोमा माल्यार्पणसहित आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन र स्वस्ति वाचनका लागि छात्रद्वय अगाडि मञ्चमा आइसक्नु भएको छ र सम्भव भएसम्म हजुरहरू सम्पूर्णलाई यथास्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माता सरस्वतीको
हरिः ॐ।
उद्घाटन कार्यक्रम सुरु भइरहेको छ।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
यस भव्य समारोहका बीच सम्पूर्णलाई आफआफ्नो स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगो शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद हजुरहरू सम्पूर्णलाई। विधिवत रूपमा हामी अगाडि बढिसकेका छौँ। औपचारिक रूपमा कार्यक्रमको समुद्घाटन भइसकेको छ। अब म शुभकामना मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु। आजको यस कार्यक्रममा सम्पूर्ण अभिभावकज्यूहरूको प्रतिनिधित्व गर्दै शुभकामना मन्तव्य राखिदिनु हुनका लागि विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री खेमराज भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस स्मल हेभन मोडल इङ्ग्लिस स्कुलको 20औं वार्षिक उत्सवको कार्यक्रम सञ्चालक म्याम, आजको यस कार्यक्रमका सभापति स्कुलका प्राचार्य विमल सर, कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 2 का अध्यक्ष मेरो साथी मनोज राणाभाट र सम्बोधन यथोचित सम्पूर्ण मान्यजनहरू, आजका कार्यक्रमका अतिथिगण र आजको कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुभएका यस स्कुलका अभिभावक साथीहरू, स्कुलका सर म्याम र यस स्कुलमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म स्कुल व्यवस्थापन समिति अभिभावक सङ्घको अध्यक्षको तर्फबाट यहाँहरूलाई न्यानो नमस्कार टक्राउन चाहन्छु। र यहाँ उभिएर आज बोलिरहँदा म आफैलाई गौरवान्वित महसुस भइरहेको छ, किनभने यो स्कुलमा म आज एउटा अभिभावक सङ्घको अध्यक्षको तर्फबाट मात्र नभई यो स्कुलबाट 2078 सालमा एसएससी उत्तीर्ण छोरा अभिमन भट्टराईको बुवा र यो स्कुलमा अध्ययनरत कक्षा 8मा अध्ययनरत आदेश भट्टराईको बुवाको हैसियतले पनि म आज यहाँ गौरवान्वित भएको महसुस गरिरहेको छु, किनभने यो स्कुलले मैले दिन नसकेका ज्ञान मेरा छोराहरूलाई दिएर यो समाजमा उत्कृष्ट बन्न जुन उत्प्रेरणा र जुन सफलता प्राप्त गर्नुभएको छ, त्यसको लागि म सर्वप्रथम स्कुल परिवारलाई र यस स्कुलमा अध्यापन गरेर हाम्रा बच्चा बच्चीहरूलाई योग्य बनाउने सम्पूर्ण सर मेम्बरलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, हाम्रो जीवनमा शिक्षाको कति महत्त्व छ भनेर त्यो शिक्षा प्रदान गर्ने स्कुल हो र त्यहीँबाट बच्चाहरूले सिकेको ज्ञानले नै उनीहरूको भविष्य निर्माण हुन्छ। त्यो कारणले गर्दा स्कुल शान्तिप्रिय हुनुपर्छ र शान्तिपूर्ण वातावरणले स्कुलका कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। त्यति भन्दै गर्दा म यो उभिएर भन्दै गर्दा हाम्रा धेरै अभिभावकका समस्याहरू पनि छन् र हाम्रा धेरै स्कुलप्रतिका गुनासोहरू पनि होलान्, हाम्रा सर मेम्बरसँग हाम्रा गुनासोहरू पनि होलान्। त्यो हामीले विभिन्न समयमा स्कुल व्यवस्थापन स्कुलले हामीलाई बोलाएर अभिभावकहरूको भेला गराएर, अभिभावकको बैठक गराएर, कक्षागत हाम्रो चाहिँ छलफल गराएर त्यसमा हामीले सम्बोधन गर्ने र अझै यो स्कुललाई व्यवस्थित, सुसज्जित र हाम्रा बालबच्चाहरूको भविष्य र यिनीहरूको उच्च शिक्षाको तल्लो जगको वातावरण हामी कसरी बनाउने र कसरी सफल बनाउने भन्ने हामी निरन्तर छलफलमा छौँ र त्यो छलफल सदा जारी रहनेछ भन्ने म तपाईँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। यो भन्दै गर्दा आज म यहाँ उभिएर केही बोल्दै गर्दा मलाई के लाग्छ भने एउटा अभिभावकले चाहेर मात्रै अथवा एउटा स्कुलले चाहेर मात्रै अथवा एउटा स्कुलको प्रशासनले चाहेर मात्रै हाम्रा बच्चा बच्चीहरूले राम्रो शिक्षा प्रदान गर्न सक्छन् जस्तो मलाई लाग्दैन। यसको लागि सर्वप्रथम हाम्रो समाजको, हाम्रो देशकै वातावरण सफल र सक्षम हुनुपर्छ। त्यो सँगसँगै हाम्रा करिकुलमहरू, शिक्षामा हाम्रा बच्चा बच्चीहरूले पढ्ने किताबहरू, त्यसमा लेखिएका पाठहरू समयानुकूल र उनीहरूलाई गरिखाने किसिमको छ कि छैन, त्यो गरिखाने किसिमको शिक्षा हामीले प्रदान गरिरहेका छ कि छैनौँ, त्यसमा राज्यको दायित्व कति छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका राख्छ जस्तो मलाई लाग्छ। यी कुराहरूमा पक्कै पनि आउने दिनमा यहाँ छलफलभन्दा पनि राज्यको अङ्गमा गएर केही काम गरिरहनुभएका प्रतिनिधिहरू र स्कुलका अन्य स्कुलका प्याप्सनका अध्यक्षहरू र यो स्कुल सम्बन्धी अगाडि रहनुभएका विज्ञहरूले यसमा पक्कै पनि आफ्नो भनाइहरू राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। म एउटा अभिभावक भएर यहाँ बोलिराख्दा मलाई के लाग्छ भने अहिले पनि हाम्रो नेपालमा साँच्चै भन्यो भने गरिखाने शिक्षा जुन हाम्रा बच्चाहरूले पढेर त्यसलाई इम्प्लिमेन्ट गर्ने किसिमको शिक्षा छैन र त्यो बनाउनलाई हामीले पहल गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र त्यो पहलकर्ता पनि हामी अभिभावकै हौँ र हाम्रो आवाजले मात्रै त्यो आवाजलाई बुलन्द गर्न सक्छ भन्ने मलाई लाग्दछ। र त्यति भन्दै गर्दा आज यो स्मल हेभन मोडल स्कुलले 20औं वर्ष पार गरेर 21औं वर्षमा प्रवेश गर्दै गर्दा यसले धेरै अरो आवर पार गरेर यहाँसम्म आएको छ। हामी सबै अभिभावकलाई थाहा छ, मैले यो school small heaven model school हुनुभन्दा अगाडि नै स्मल हेभन मात्रै नाम थियो र दुईवटा ब्लकमा पढाइ हुन्थ्यो, तल आप्टारीमा तलको बिल्डिङमा पढाइ हुन्थ्यो र यहाँ पनि पढाइ हुन्थ्यो। त्यसपछि यो केही समयपछि मर्ज भएर भयो र स्मल हेभन मोडल स्कुल भयो र यसले धेरै अरो आवर पार गर्दै यहाँसम्म आएको छ र यसले धेरै विद्यार्थीहरूलाई उत्कृष्ट बन्न र आफ्नो जीवनमा सफल हुन शिक्षा प्रदान गर्दै यहाँसम्म आएको छ र आउँदा दिनमा पनि यो यात्रा निरन्तर रहनेछ र अहिले दिएको शिक्षाभन्दा पनि हाम्रा बाबु नानीहरूलाई गुणस्तर शिक्षा प्रदान गर्न स्कुल सफल हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। यति भन्दै गर्दा यो स्कुलमा अहिले जुन किसिमको शिक्षा हाम्रा बाबु नानीहरूले लिएका छन् त्यसमा केही 2-3 वर्षपछि विशेष गरी हाम्रो प्राचार्य विमल सर यहाँ आएर नेतृत्व लिइसकेपछि र अहिले त एक किसिमले भन्यो भने एकै किसिमको नेतृत्व उहाँले लिएर यो स्कुललाई जुन किसिमले हाम्रो महानगरपालिका भरिकै स्कुलको अब्बल स्कुल बनाउने जुन एउटा दृढ सङ्कल्पका साथ एउटा टिम बनाएर लाग्नुभएको छ र अहिले जुन परिवर्तन हामीले देखिरहेका छौँ अतिरिक्त क्रियाकलापदेखि शिक्षामा लगायत अरू क्रियाकलापमा पनि जुन स्कुलले फड्को मारेको छ त्यसमा अझै प्रगति गर्दै जाओस् र यो टोटल महानगरपालिकालाई मात्र होइन देशलाई पनि एउटा छुट्टै नमुना स्कुलको रूपमा स्थापित हुन हामी अभिभावक र यो स्कुल विद्यालय परिवारसँगै मिलेर अगाडि बढ्दै जाउँ र यो समाजकै उत्कृष्ट स्कुल बन्न सकोस् भन्ने शुभभाव राख्दै आउँदा दिनहरूमा पनि हाम्रो केही समस्या छ भने आज मैले यहाँ राखिनँ, पक्कै पनि अभिभावकलाई लागेको होला, अभिभावक सङ्घको अध्यक्ष भएर केही कुरा त्यो राख्ने ठाउँभन्दा पनि आज हामीले एउटा यो सेलिब्रेसन गर्ने र खुसी साथसाथ गर्ने र राम्रा कुराहरूलाई मात्रै यहाँ उजागर गर्दै अझै आउँदो दिनलाई राम्रो बनाउनको लागि हामी अगाडि बढ्ने दिन हो जस्तो मलाई लागेर मैले यी कुराहरू राखेँ। आउने दिनहरूमा फेरि पनि हामी हाम्रो समस्या विद्यार्थीहरूका समस्या र अभिभावकका समस्या स्कुलको प्रशासनमा बसेर हामी त्यसलाई अगाडि बढाउँदै आउँदो दिनमा अझै यो स्कुललाई उच्चस्तर गुणस्तरयुक्त स्कुल बनाउँदै हाम्रो बाबु नानीहरूको भविष्य उज्जवल बनाउनको लागि हामी लाग्नेछौँ भन्दै आजसम्म स्कुलले गरेका यी उपलब्धिहरूलाई यथावत राख्दै अझै उपलब्धिहरू ग्रहण गर्न स्कुलले सकोल र यसमा हामी सबै होस्टेमा हिस्से गर्दै लाग्न सकौँ भन्ने शुभभाव राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय स्मल हेभन मोडल स्कुल।
आफ्ना महत्त्वपूर्ण भनाइका लागि धन्यवाद सर। स्कुलप्रतिको माया, स्नेह, सद्भाव व्यक्त गरेर जानुभयो र लगत्तै मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको हुनाले आदरणीय व्यक्तित्व शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री खेमराज भट्टराईज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि आजका कार्यक्रमका सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिका मेट्रो प्याप्सनका अध्यक्ष शैक्षिक व्यक्तित्व आजको कार्यक्रमका विशिष्ट अतिथि श्री मिनराज बस्ताकोटीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम रोकिएको छैन, चलिरहेकै छ। यसै गरी आसन ग्रहणकै क्रममा प्याप्सन चितवनका सचिव तथा पोलार स्टार स्कुलका प्राचार्य श्री दयानिधि अर्यालज्यूलाई आसन ग्रहण, अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालिका म्याडमलाई। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अघिल्लो दीर्घमा रहनुभएका सम्पूर्ण विद्यालयका प्राचार्य साथीहरू, अभिभावकका पदाधिकारीज्यूहरू, विद्यालयका शिक्षक शिक्षिका मित्रहरू, मैले छुट्याएकालाई जनप्रतिनिधिहरू र सम्पूर्ण अभिभावकज्यू तथा यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई म मिनराज बस्ताकोटी, भरतपुर प्याप्सनको अध्यक्ष, होली भिजन पब्लिक स्कुलको प्रिन्सिपलको तर्फबाट विशेष विशेष धन्यवाद र शुभकामना दिन चाहन्छु। यो गरिमामय अवस्थामा यो स्मल हेभन मोडलको प्राङ्गणभित्र प्याप्सनको तर्फबाट केही कुराहरू राख्ने जुन अनुमति दिनुभएको छ, यो आयोजक कमिटीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला मैले यहाँहरू सबैलाई एउटा फरक तरिकाले मतिर मोटिभेट गर्न चाहेँ। हजुरहरू सबैलाई मैले आफ्नो दाहिने हात उठाउनलाई आग्रह गरेँ। जति उठ्नु भएको छ, जति हुनुहुन्छ विद्यार्थी अथवा अभिभावक अथवा हामी सबैजना जो दाहिने हात उठाउनु होला, त्यसपछि देब्रे हातको एउटा औँला मात्रै उठाइदिनुहोस्। मिलेसम्म यहाँले ताली बजाउने प्रयास गर्नुहोस् एउटा औँलाबाट, सकेको बजाइदिनुहोस् है हजुर। मैले भन्दैछु एउटा औँलाबाट मात्रै, खासै बजेन। अब औँलाको सङ्ख्या बढाइदिउँ त हजुर, दुईवटा। अब त्यसपछि एउटा फेरि बजाउँ, तिनवटा। अब एउटा औँला थपिदिउँ फेरि, चारवटा। त्यसपछि अन्तिम औँला फेरि गरौँ। कति राम्रो होला। कतिपय कुरा यसको भाव यहाँले मनमा बुझिसक्नुभयो। एउटा विद्यालय बन्नको लागि प्रिन्सिपल एक्लै लखर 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 हिँड्यो भने हेर्नुहोस् त, खासै ताली बज्दो रहेनछ। यो भित्र खेमराज भट्टराईलाई मैले यहाँभित्र पाएँ, बडा खुसी लाग्यो उहाँका तार्किक शब्दहरू देख्दाखेरि। त्यो दुईवटा अभिभावक भन्ने चाहिँ हामीले भन्ने गरिएको थियो योभन्दा अगाडि हिजोसम्म बोलेका भाष्यहरूमा यहाँले आजबाट परिवर्तन गरिदिनुहोस्। विद्यालय बनाउनको लागि शिक्षक, अभिभावक र विद्यार्थी भए पुग्छ भन्ने भाष्य थियो। हजुरहरूले तिनवटा ताली त्यसैको लागि बजाउनु भएको थियो, खासै राम्रो बजिरहेको थिएन। आज हामीले यहाँ मनोज सरलाई पाएका छौँ र जनप्रतिनिधि पाएको हुनाले त्यो चौथो भनेको जनप्रतिनिधि हो, त्यो सरकार हो, त्यो महानगर हो र त्यो केन्द्रीय सरकार हो। त्यसले बनाउने चिजले राष्ट्रिय पाठ्यक्रम अनुसार हामी विद्यालयहरू चल्न बाध्य हुन्छौँ, त्यसले असर गर्दो रहेछ। चौथो अङ्ग हो, त्यति मात्रै भएर हुँदैन। फेरि अब अन्त्यमा रहेर यो स्मल हेभन मोडलले उत्पादन गरेको बच्चाले स्मल हेभनको मोडलको बाहिरपट्टिको मान्छेलाई सेवा गर्न जानेन भने त्यो पढाइ निरर्थक हुनेछ। त्यस कारणले समाजको लागि पनि काम गर्नुपर्छ हामीले। भनेकी मैले आदरणीय यहाँ पाँचवटा जुन तरिकाले ताली बजाउनु भयो, फेरि दोहोऱ्याउन चाहेँ, यो महत्त्वपूर्ण कुरा हो। शिक्षक हो, अभिभावक हो, विद्यार्थी हो, सरकार हो र अन्तिममा समाज हो। यो पाँचवटा अङ्गले जब हामीलाई काम गर्छ, त्यसपछि तपाईँ हामी तमाम हाम्रा विद्यार्थी सुखी भए, खुसी भए, असल भए भन्ने हामीले नाक ठड्याउने काम पाउँछौँ।
मैले सम्पूर्ण पक्षहरूलाई यसरी नै अगाडि बढ्न आग्रह गर्न चाहन्छु। कहिलेकाहीँ प्याप्सनलाई दोष लाउने गरिन्छ, यो खालि बिजनेसम्यानहरूको संस्था हो अथवा बोर्डिङहरूको संस्था हो भनेर भाष्य सिर्जना गरिएको छ। म यसको लागि पनि चिर्न एक मिनटको समय यहाँ लिन चाहन्छु। आदरणीय अभिभावकजीहरू, यो प्याप्सन यो तपाईँहरूकै हो, तपाईँहरूकै छोराहरूले गरेको काम, यही समाजको प्रोडक्सनको मान, यही मान्छेले आफ्नो बुद्धिलाई एकत्रित गरेर एक ठाउँमा ल्याएर कम्तीमा सो व्यवसाय गर्ने, यहीँको पुँजीलाई यहीँ रोक्ने, यहीँका विद्यार्थीलाई बढी शिक्षित बनाउने, बढी मायालु बनाउने, शैक्षिक वातावरण बनाउने काम गरेको हुनाले यो शिक्षकको हो, यो अभिभावकको हो, यो विद्यार्थीको हो, यो सरकारको हो र समाजको पनि हो। त्यस कारणले प्याप्सन यहाँहरू सबैको भएको हुनाले मैले यहाँहरूलाई हामी हजुरहरूकै काखमा काम गर्ने प्रतिबद्ध छौँ भनेर पनि जानकारी गराउन चाहन्छु। र प्याप्सनको तर्फबाट स्मल मोडल स्कुललाई सामाजिक काममा बढीभन्दा बढी उत्तरदायी जति गर्नुभएको छ त्यसमा थप गरेर अगाडि बढ्नलाई पनि आग्रह गर्न चाहन्छु। आदरणीय अभिभावकजीहरू, पक्कै विद्यालयमा थाहा पाउनु भएको छ, न यहाँ हामीसँग जनप्रतिनिधि भएको हुनाले मैले भन्नुपर्ने हुन्छ, हामीले सबैभन्दा ठुलोभन्दा ठुलो गरेको चिज चाहिँ 10% छात्रवृत्ति छ। विद्यालयमा पढ्ने उदाहरणलाई मान्नुहोस्, 1000 विद्यार्थी छन् भने हामीले 100 जना विद्यार्थी निःशुल्क पढाउँछौँ। त्यो भित्र सरकारले तोकेका मापदण्डहरूभित्र कहीँ दलित पर्ने होला, कहीँ जनजाति पर्ने होला, कहीँ कक्षा फर्स्ट पर्ने होला, कहीँ अपाङ्ग पर्ने होला, यो विभिन्न क्राइटेरियाभित्र हामीले दिएका छौँ। यो ठुलो योगदान मेरो अनुमान लाग्छ 20 लाखभन्दा बढीको काम चाहिँ स्मल एन्ड मोडल स्कुलले योगदान गरेको छ। यसको चर्चा कहीँ गरेको पाइँदैन। आदरणीय अभिभावकजीहरू र अभिभावक अध्यक्षलाई पनि यो आगामी दिनमा वार्षिक उत्सवमा घोषणा गरिदिनुहोस् भन्न चाहन्छु म। विद्यालयको त्यो समाजप्रतिको 20 लाखको योगदान हरेक विद्यालय भरतपुर महानगरपालिकामा सबैबाट हेर्दा 60,000भन्दा बढी विद्यार्थीहरूले अध्ययन गर्छन् र 6,000भन्दा बढी विद्यार्थी हामी निःशुल्क पढाउँछौँ। त्यसको पनि वास्तविक मूल्याङ्कन हुनु जरुरी छ र आदरणीय अभिभावकलाई मैले पनि आग्रह गर्न चाहन्छु। मैले सुनेको कुरा कहिलेकाहीँ बोर्डिङमा फी महँगो भयो भन्ने छ, कतिलाई महँगो भन्ने थाहा छैन। हजुरहरूले खाजा खान जानुभयो भने दसौँ हजार सजिलै तिर्दिनुहुन्छ एक रातमा, 3 घन्टाको बसाइमा। एक महिनाभरि 30औँ दिन खर्च गरेर तपाईँको बच्चाको लागि विद्यालयले 4,000 रुपियाँ लिएको होला। र अर्थात् अझ तपाईँले अलिक फरक भाषामा चाहनुहुन्छ, मनोजजीलाई मैले सुनाउन चाहेँ विशेष गरेर 60,000 रुपियाँ भरतपुर महानगरपालिकामा एउटा बच्चालाई पढाउँदा सरकारी विद्यालयमा खर्च हुन्छ। त्यसलाई 12 महिनाले भाग गरिदिनुहोस् हजुर, महिनाको 5,000 रुपियाँ पर्छ। भनेको स्मल एन्ड मोडल स्कुलले 5,000 कति कक्षाको शुल्क लिएको छ मलाई थाहा छैन, सायद कुनै कक्षा पनि छैन होला। भने हामी तमाम विद्यालयहरूले सम्पूर्ण सरकारी विद्यालयहरूलाई निजीकरण गरियो भने पनि सरकारलाई हामीले नाफा गरेर बढी काम दिन सक्छौँ भन्ने मेरो आग्रह छ र यो खालको यो अनुरोध पनि छ। त्यसै गरी विद्यालयको लागि हामीलाई एउटा भाष्य चिन्ह गरिएको अर्को पनि कुरा छ, मलाई दुःख लाग्ने कुरा कि यहाँ काम गरेर केही पनि छैन, केही पनि गर्न सकेन भने विमल छेत्रीले यत्रो स्कुल चलाउन सक्ने, मिनराज बस्ताकोटीले यहाँ सक्न सक्ने, यहाँ अगाडि त दीर्घामा रहनुभएको सबैले गर्न सक्ने, हजुरको छोराछोरीले गर्न सक्दैन होला। यो भाष्य सिर्जना नगर्नलाई पनि म आग्रह गर्न चाहन्छु। यहाँ नेपाल भनेको देश सबै कुराले सम्पन्न र सम्भावनै सम्पन्न भएको देश हो र काम गर्न सम्भव छ। सबैले स्कुलै चलाउनुपर्छ म भन्न खोजिरहेको छैन। जे काम गर्नुहोस् खुट्टामा उभिने र तपाईँको बच्चालाई निरन्तर पैसा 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 भन्ने भन्दा पनि तपाईँलाई चाहिने जति पैसा र सेवा गर्नुपर्छ भन्ने भावना सिकाइदिनु भयो भने हामी मनोजजीले रात दिन गरेर काम गरेको चाहिँ मैले सुनेको छु, देखेको छु, त्यसमा फलदायी हुन आइपुग्छौँ। राजनीतिक प्रतिनिधिहरूले जति काम गर्नुभएको छ यसको लागि पनि हामीले थप विद्यालयको तर्फबाट टेवा दिन पाउँछौँ। मैले यो पनि आग्रह गर्न चाहन्छु। अन्तमा यो विद्यालयसँग कहिलेकाहीँ हामीलाई लाग्ने गरेको कुरा समग्र हामीले के बनायो होला। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरू साक्षर हो कि शिक्षित हो ख्याल गरिदिनुहोस् है। फेरि मैले दोहोऱ्याउँदैछु, प्यारा विद्यार्थी भाइ बहिनी साक्षर हो कि शिक्षित हो तपाईँहरू आफै विचार गर्नुहोला। अहिले हातमा तपाईँको सम्भवतः चियाको कप देखिरहेको छु। त्यो चिया खाइसकेपछि कप कहाँ जान्छ? तपाईँको दिमागमा पहिले थाहा छ मेरो नजिकै डस्टबिन छ भन्ने छ। हात खुरु खुरु त्यहीँ पुग्यो भने तपाईँ शिक्षित हो। फेरि तपाईँ बसेको कुर्ची मुनि त्यो खसिराख्यो भने तपाईँ साक्षर मात्रै हो, शिक्षित हुन बाँकी छ भन्ने अर्थ लाग्छ। अब यहाँबाट बाहिर जानु होला एकछिनपछि बाटोमा पुगिरहँदाखेरि तपाईँले चक्लेट खानुभयो, खानुपर्छ तपाईँलाई थाहा छ, तर चक्लेटभित्र र खल्तीमा चाहिँ खोल पस्यो भने तपाईँ शिक्षित हो, खानुपर्छ भने थाहा पाउनुभयो, फालिदिनु भयो, तपाईँ साक्षर मात्रै हुनुहुन्छ।
दुईटा इक्जाम्पल मात्रै भएन, यस्ता तमाम कामहरू छ हामीले काम गर्नुपर्ने समाजप्रतिको योगदान। यसको लागि पनि हाम्रा नानी बाबुहरू साक्षर भए कि शिक्षित भए, आदरणीय बाबुहरू तपाईँहरू पनि घरमा सकेको चिज जति सानाभन्दा साना चिजहरूमा नजिकबाट निहालिदिनको लागि म आग्रह गर्न चाहन्छु। र यसको साथसाथमा तपाईँ हाम्रा नानी बाबुहरू अहिले भनिएको छ भाषामा पनि ख्याल गर्नुपर्छ होला, कति बुझ्नुहुन्छ बुझ्नुहुन्न मैले भन्ने भाषा। अब यो जेनजी र जेन बिटा भन्ने बच्चाको योजना अथवा त्यो समय आइसकेको छ भन्ने छ। बच्चा एआईसँग दौडिने बेला भइसकेको छ। तपाईँ हामीले घरमा चाहिँ यो मोबाइल चलायो भनेर विमल सरसँग गुनासो गर्न आउने प्रशस्त छौँ होला। अब यसलाई हामीले विद्यालयले एउटा एप बनाइदियोस्, हामीले यसमा थप गेम खेलाउन सकिन्छ कि पढाइसँग जोड्न सकिन्छ कि भन्ने जमाना आएको हुनाले सबैभन्दा बढी बच्चोले त्यही पब्जीमा मात्रै छ कि भन्नेमा ध्यान दिइदिनुहोस्। अब मोबाइलबाट तपाईँ र तपाईँको बच्चा टाढा हुन सक्दैन। त्यो एडिक्सनलाई व्यवस्थापन गर्नेतिर हामीले समग्र सरकार, प्याप्सन, विद्यालय र सबैजना मान्छेहरूले यसप्रति ध्यान दिनुपर्नेछ। यो अब हाम्रो आवश्यकता हो भन्ने पनि मैले आग्रह गर्न चाहन्छु। र फेरि अन्त्यमा विद्यालयको प्रगति र यो 20औं वार्षिकोत्सवमा भनेको यस्ता धेरैभन्दा धेरै वार्षिकोत्सव मनाउन पाइयोस्, यी कुराहरू मैले यहाँ राख्दै यहाँहरूको सुखद विद्यार्थी, शिक्षक र सबैले पढ्ने र पढाउने वातावरणभित्र उहाँहरूको जागिर पनि सुरक्षित हुने वातावरण बनोस्, विद्यालयले योभन्दा बढी फड्को मारोस् भन्ने शुभकामना दिँदै प्याप्सनको तर्फबाट मैले यति शुभकामना दिँदै म भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। सारगर्भित भनाइका लागि मेट्रो प्याप्सनका अध्यक्ष श्री मिनराज बस्ताकोटीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भरतनाट्यमका कलाकार भाइ बहिनीहरूलाई नृत्यको लागि तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै मञ्चमा आमन्त्रण समेत गर्दछु।
Dancing is my passion. Dancing is the mode of entertainment and the dancing is the release of stress.
I dance when I'm happy, I dance when I'm sad, and I dance as a stage performer. What about you, Sanskar?
Same here, dancing is my passion too, but some classical dance are quite tough, aren't they?
Which one are you talking about, huh?
Bharatanatyam, an Indian classical dance, and I'm currently learning it.
Interesting. Want to know a fun fact?
Of course, yes.
Bharatanatyam was originated in Tamil Nadu, India, and it expresses South Indian religious themes and values related to Hinduism and Jainism.
Do you want to see this dance?
Are you crazy? You can't dance in this attire.
No, it's not me, but our sisters from grade 6, 7, 8, and 9 are going to perform this dance in its best form.
So why wait? Let's call them.
So please welcome them with a huge round of applause.
Huge round of applause.
मूषिकवाहन मोदकहस्त चामरकर्ण विलम्बित सूत्र वामन रूप महेश्वर पुत्र विघ्न विनायक पाद नमस्ते। मूषिक वाहन मोदक हस्त चामर कर्ण विलम्बित सूत्र वामन रूप महेश्वर पुत्र विघ्न विनायक पाद नमस्ते। विघ्न विनायक पाद नमस्ते। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु
धन्यवाद, उत्कृष्ट नृत्य प्रस्तुत गरेर जानुभयो। अब म फेरि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेकी छु। मिलेनियम मोडल कलेजका प्राचार्य श्री ईश्वरराज पण्डितज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब दीर्घ सेवा गर्नुभएका शिक्षक तथा कर्मचारीको सम्मानको कार्यक्रम रहेको हुँदा म यो कार्यक्रमलाई जोड्न गइरहेकी छु। अनेकौँ आरोह अवरोह पार गर्दै आफ्नो जीवनका बीसौँ वसन्त कलिला बालबालिकाको भविष्य निर्माणका लागि खर्च गर्नुभएका शिक्षक तथा अभिभावक, शिक्षक तथा कर्मचारीहरूलाई दीर्घ सेवा सम्मानको कार्यक्रम रहेको हुँदा उहाँहरूलाई सम्मानको लागि मञ्चमा आमन्त्रण गर्दछु र सम्मान गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथिज्यू एवं सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। म क्रमशः नाम उच्चारण गर्न गइरहेकी छु। यस शिक्षण संस्थामा दीर्घ सेवा गरेर 20 वर्ष अवधि पार गरिसक्नुभएका शिक्षकहरूमा निम्न माध्यमिक तहबाट रुक्मिणी सापकोटा घिमिरेज्यू मञ्चमा आमन्त्रण गर्दछु सम्मानको लागि। प्राथमिक तह प्रमुख श्री कैलाश बमजनज्यू, प्राथमिक शिक्षक श्री ज्ञानुमाया श्रेष्ठज्यू, त्यसै गरेर प्राथमिक शिक्षक श्री पार्वती अधिकारीज्यू, प्राथमिक शिक्षक श्री पार्वता अधिकारीज्यू सम्मानको लागि मञ्चमा आमन्त्रण गर्दछु। रुक्मिणी सापकोटा घिमिरेज्यू सम्मानित व्यक्तित्व दीर्घ सेवाबाट सम्मानित हुँदै हुनुहुन्छ। प्राथमिक तह प्रमुख श्री कैलाश बमजनज्यू, ज्ञानुमाया श्रेष्ठज्यू, श्री पार्वती अधिकारीज्यू, श्री पार्वता अधिकारीज्यू। कर्मचारी तर्फबाट वरिष्ठ प्रशासन सहायक श्री धर्मराज घिमिरेज्यू, वरिष्ठ लेखा सहायक श्री दिपेश दुवाडीज्यू, नारायणी गोतामेज्यू, उहाँको प्रतिनिधि कोही हुनुभएको भए मञ्चमा आमन्त्रण गर्दछु। कार्यालय सहायकहरू निमकुमारी श्रेष्ठज्यू, श्री काली भुजेलज्यू, श्री रिता गुरुङज्यू, क्रमशः श्री कमला देवकोटाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। दीर्घ सेवा 20 वर्षको अवधि यही शिक्षण संस्थामा कलिला बालबालिकाहरूको भविष्य निर्माणको लागि खर्चिसक्नु भएको छ। उहाँहरूलाई यो सम्मानले अझै ऊर्जा मिलोस्, उज्जवल भविष्यको कामना।
सम्मानित व्यक्तित्वहरूलाई धेरै धेरै बधाई छ। धन्यवाद सम्पूर्णलाई। हजुर हजुर। पुरस्कार तथा सम्मानको कार्यक्रम विद्यार्थीहरूको लागि छ। शैक्षिक सत्र 2078 देखि 80 सम्मका एसईई परीक्षामा सर्वोत्कृष्ट भई विद्यालयको शिर उच्च राख्न सफल हुनुभएका विद्यार्थीहरूलाई सम्मानको कार्यक्रम रहेको हुँदा म उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। शैक्षिक सत्र 2078 सालको एसईई परीक्षामा विद्यालयबाट सर्वोत्कृष्ट हुने छात्र अभिमान भट्टराईलाई मञ्चमा आमन्त्रण गर्दछु। अभिभावकसहित मञ्चमा आमन्त्रण गर्दछु छात्र पूर्व विद्यार्थी अभिमान भट्टराई। त्यसैगरी शैक्षिक सत्र 2079 सालको एसईई परीक्षामा विद्यालयबाट सर्वोत्कृष्ट हुन सफल छात्रा स्तुति लोहनी अभिभावकसहित मञ्चमा आमन्त्रण गर्दछु। स्तुति लोहनी। त्यसैगरी गत वर्ष अर्थात् शैक्षिक सत्र 2080 को एसईई परीक्षामा विद्यालयबाट सर्वोत्कृष्ट हुन सफल जीपीए 4 सहित सर्वोत्कृष्ट हुन सफल विद्यार्थीहरू प्रशंसा पराजुली मञ्चमा आमन्त्रण गर्दछु। अभिभावक सहित अङ्कुर मिश्र मञ्चमा आमन्त्रण गर्दछु। अभिभावक सहित 4 जीपीए सहित अङ्कुर मिश्र अभिभावक सहित मञ्चमा आमन्त्रण गर्दछु।
प्रशंसा पराजुली मञ्चमा आमन्त्रण गर्दछु अभिभावकसहित। सम्मानित व्यक्तित्वहरू, सर्वोत्कृष्ट नतिजा गत वर्षको एसईमा जीपीए 4 सहित उत्कृष्ट विद्यार्थीहरू सम्मानित हुँदै हुनुहुन्छ। अङ्कुर मिश्र, हाम्रा पूर्व विद्यार्थी अङ्कुर मिश्रलाई म मञ्चमा आमन्त्रण गर्दछु अभिभावकसहित। गत वर्षको एसईई परीक्षा 2080 साल शैक्षिक सत्र 4 जीपीए ल्याउन सफल विद्यार्थी अङ्कुर मिश्र सम्मानित हुँदै हुनुहुन्छ। अब म फेरि उत्कृष्ट शिक्षक तथा कर्मचारी सम्मानको कार्यक्रमलाई जोड्न जाँदैछु। आफ्नो पेसाप्रति वफादार हुँदै निष्ठापूर्वक शिक्षण पेसामा समर्पित हुनुभएका शिक्षकलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उत्कृष्ट शिक्षक यस वर्षको उत्कृष्ट शिक्षकमा छनौट हुनुभएको शिक्षक जसले जिल्लामा पनि सर्वोत्कृष्ट नतिजा एसईई परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको थियो, विज्ञान विषयतर्फबाट श्री बबिता गुप्ताज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। बबिता गुप्ता म्याम मञ्चमा आमन्त्रण गर्दछु। उत्कृष्ट शिक्षक उहाँले यसपालि चितवन जिल्लाभरिको विज्ञान विषयमा सर्वोत्कृष्ट नतिजा ल्याउन सफल हुनुभएको थियो। उहाँको कार्यकुशलताले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले धेरै राम्रो नतिजा हासिल गर्नुभएको थियो। सम्मानित व्यक्तित्व बबिता गुप्ता म्याम। यसै गरेर उत्कृष्ट कर्मचारीतर्फ छनौट हुनुभएको छ। आफ्नो कार्यदक्षताका आधारमा निष्ठा, निरन्तरता, कार्यकुशलताका धेरै कुराहरूमा उहाँ छनौटमा पर्नुभएको छ। वरिष्ठ लेखा सहायक श्री दिपेश दुवाडी मञ्चमा आमन्त्रण गर्दछु। वरिष्ठ लेखा सहायक श्री दिपेश दुवाडी मञ्चमा आमन्त्रण गर्दछु। सम्मानित व्यक्तित्व। धन्यवाद हजुरहरूलाई। अब फेरि आसन ग्रहणको क्रमलाई जोड्दैछु। आसन ग्रहणको क्रम सकिएको छैन। शान्ति विद्या मन्दिरका प्राचार्य श्री बाबुराम ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामाजिक व्यक्तित्व श्री हरिप्रसाद ढकालज्यूलाई अतिथिको आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। अब पूर्व विद्यार्थीहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनका लागि शैक्षिक सत्र 2080 को एससी परीक्षामा सर्वोत्कृष्ट हुन सफल विद्यार्थी मेधावी छात्रा प्रशंसा पराजुलीलाई मञ्चमा आफ्नो मन्तव्यको लागि आउनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रशंसा पराजुली पूर्व विद्यार्थी जसले 2080 शैक्षिक सत्र 2080 को एससी परीक्षामा 4 जिपिए ल्याउन सफल भएकी छात्रा प्रशंसा पराजुलीलाई आफ्नो मन्तव्यको लागि मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद प्रतिभा म्याम। सर्वप्रथम त यहाँ विद्यालय परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु यस्तो सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा। नमस्कार, म यसै विद्यालयकी विद्यार्थी प्रशंसा पराजुली, या भनौँ कि पूर्व विद्यार्थी। आज आफूले आफैलाई पूर्व विद्यार्थी भनेर परिचय गराउँदाखेरि एउटा भावुकताको अनुभूति भइरहेको छ। अस्तिसम्म यही विद्यालयको प्राङ्गणमा खेल्ने म कति छिटो समय बितेछ र पूर्व विद्यार्थी हुन पुगेछु। यो स्मल हेभन म जस्ता तमाम विद्यार्थीहरूको लागि साँच्चै नै सानो स्वर्ग रहेको छ। पठन पाठनको दृष्टिले होस् या अन्य अतिरिक्त क्रियाकलापको दृष्टिले यो साँच्चै नै एउटा सानो स्वर्ग नमुना विद्यालय नै हो। सायद कक्षा 1 देखि 10 सम्मको यात्रा कठिन छ होला, तर यही कठिन यात्रामा सदैव खटिरहने, दिनरात नबनी खटिरहने हाम्रा शिक्षक शिक्षिकाहरूलाई आज म यसै मञ्चबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई सदैव प्रेरित गरी एउटा प्रशंसा मात्र होइन, म भित्रको क्षमतालाई प्रस्फुटन गराई एक असल व्यक्तित्व निर्माण गर्नको लागि मलाई हौसला दिने सबै शिक्षक शिक्षिकालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसका साथसाथै मलाई व्यक्तिगत रूपमा पनि सधैँ हौसला गर्ने र म जस्ता तमाम विद्यार्थीहरूलाई पनि आँट दिने यसै विद्यालयका प्राचार्य श्री विमल कुमार छेत्री सरलाई पनि म यहीँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै उत्साहजनक परिणाम र यस्तै उत्साहजनक कार्यक्रम गर्नका लागि विद्यालय परिवारलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यस वर्ष एसईमा संलग्न हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।